साँच्चीकै मान्छेले गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने के सम्म गर्न सक्ने रहेछ भनेर फेरि एकचोटि काठमाडौँ महानगरपालिकाको टिमले देखाइदिएको छ र अहिले पनि बुमर लगाएर चिरचट्ट पारेको छ। दर्शकबिन, पोल पोलमा सबी लेख्ने सडक विभाग कहाँ गयो भनेर यतिखेर जनताहरू खोजिराख्नु भएको छ।
कसले रोक्छ यहाँ बालेनलाई? बालेनलाई र सुनिल बाबुलाई कसले रोक्छ यहाँ? खै अहिलेसम्म सडक विभागको एकजना आउनु सकेको छ?
बालेनको अगाडि प्रधानमन्त्री फिक्का हो।
फिक्का हो, फिक्का हो।
4 घन्टा अघिसम्म यहाँ बाइकहरू चिप्लियो, मान्छेहरू चिप्लियो, कतिपय अहिले यहीँ चिप्लेर हस्पिटल भर्ना हुनुभएको छ। मान्छे चिप्लिने बाटोलाई अहिले सुन्दर सफा व्यवस्थित बनाएर झिङ्गा चिप्लिने खालको बाटो बनाउन सफल भएको छ काठमाडौँ महानगरपालिकाको टिम। तीन तीनवटा डोजर र 300 जना कर्मचारी खटाएर सबै जनताहरूलाई मात्र नभएर नेताहरूलाई पनि चकित पारेको छ काठमाडौँ महानगरपालिकाको नेतृत्व टिमले।
अब बिहानको बाटो हिलो कस्तो थियो भनेर त तपाईँसँग पनि तपाईँले नै देखाउनु भयो, त्यसलाई अझ पनि फेरि जोडिदिनु होला।
देखायौँ हामीले।
यो बाटो यस्तो थियो यस्तो भयो भनेर तपाईँले हाल्नुहुन्छ होला, सायद त्यति गरिदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। बोलेर हुँदैन, यो देशमा गरेर देखाउनुपर्छ। आज शनिबार होइन, सार्वजनिक बिदा होइन, खै नगरपालिकालाई त सार्वजनिक बिदा हुँदैन रहेछ त, हामीलाई सार्वजनिक बिदा त हुँदैन रहेछ त। पऱ्यो अब यो ब्रुमर आज लगाइन्छ, भोलि लगाइन्छ, पर्सि लगाइन्छ, त्यसपछि तपाईँको फेरि जेट मेसिन लगाउने कुरा भइरहेको छ।
उहाँले जुन एउटा आफ्नो महानगरपालिकामा जुन सरसफाइदेखि लिएर विकासको क्षेत्र जति काम गरेको छ, उहाँ यो काठमाडौँको लागि मात्र होइन, देशैभरि चर्चा भइरहेछ। त्यो चर्चाको एउटा शिखरमा उहाँ हुनुहुन्छ।
तपाईँ पनि भोकभोकै बिहानदेखि बसिराख्नु भएको छ।
मान्छे हो।
मेयर साहब पनि यहाँ
7 घन्टापछि अघि तपाईँको चिया खाइयो सर, 7 घन्टापछि।
आएर जानुभएको भन्ने कुराहरू आइरहेको छ।
मेयर साहबको त अब मेयर साहबको टिमै 300 जना यहाँ, त्यसपछि हामी, त्यसपछि के अरे तपाईँको 3टा जेसिबी, त्यसपछि तपाईँको ब्रुमर आइसकेपछि त मेयर साहब आभन्दा बढ्ता भइगयो नि। नगर प्रहरी काठमाडौँ महानगरपालिकालाई स्यालुट गर्न चाहन्छु मनोजजी,
सल्युट पनि जनताले किन नगरोस्, यस्तो खालको काम गरिसकेपछि सल्युट गरिरहेका छन् यहाँका स्थानीय जनताहरूले। भन्नुभएको थिएन सडक विभागलाई यस्तो छ हाम्रो समस्या, के भन्नुभयो उहाँहरूले?
50 चोटि भन्यो भने पूर्व फर्केर भन्यो भने पश्चिम फर्केर हिँड्छन् उनीहरू।
यहाँका जनताहरूले सडक विभागका कर्मचारीहरूलाई फोन गर्नुभयो, सडक डिभिजनको कर्मचारीहरूलाई फोन गर्नुभयो, हजुरहरू जनता बचाउन आइदिनु पर्यो भन्दाखेरि उहाँहरूलाई बिदा लाग्छ, उहाँहरूलाई समय हुँदैन भनेर उहाँहरूलाई टाल्नु भएपछि यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले एकैसाथ तीन तीनवटा डोजर र 300 जना कर्मचारी खटाएर 5 घन्टामा यतिखेर यो फोहोर र अव्यवस्थित ठाउँलाई चिटिक्क सुन्दर र व्यवस्थित बनाउन सफल हुनुभएको छ। र हामीले बिहान तपाईँलाई यहाँको काम भइराख्दाखेरिको पनि भिडियो देखाएका थियौँ भने अहिले काम भइसकेपछि कस्तो देखिएको छ यो सडक भनेर देखाइरहेका छौँ। साँच्चीकै यो काम उदाहरणीय छ, सम्मानजनक छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। बिहान 6 बजेदेखि माननीय सुनिल केसीदेखि लिएर यहाँका जनताहरू यहाँ बसिराख्नु भएको छ। अझै पनि बुमर लगाएर सडक चिटिक्क पार्नको लागि काठमाडौँ महानगरको बुमर आएको छ। मान्यज्यू नमस्कार।
धेरै धेरै धन्यवाद।
अघिदेखि फोन घुमाउँदै हुनुहुन्थ्यो, कसलाई फोन घुमाउँदै हुनुहुन्थ्यो, के को लागि फोन घुमाउँदै हुनुहुन्थ्यो? काम त भइसक्यो नि।
होइन, काम भए पनि जसले काम गरेको छ उसलाई त मुरी मुरी धन्यवाद त दिनु पर्यो, कन्जुसाइ गर्नु त भएन। बिहानदेखिबाट हामी बिहान 6:30 6:45 बजीदेखिबाट यहीँ स्ट्यान्ड बाई छौँ। अहिले लगभग लगभग 3 बज्न लाग्छ, 7-8 घन्टा यहाँ बसिरहेका छौँ। अब बिहानको बाटो हिलो कस्तो थियो भनेर त तपाईँसँग पनि तपाईँले नै देखाउनु भयो, त्यसलाई अझ पनि फेरि जोडिदिनु होला।
देखायौँ हामीले।
यो बाटो यस्तो थियो यस्तो भयो भनेर तपाईँले हाल्नुहुन्छ होला, सायद त्यति गरिदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। हामी 7 घन्टा कन्टिन्यू बसेर 300 जना नगरपालिकाको कर्मचारी, त्यसपछि 3टा जेसिबी, त्यसपछि तपाईँको नगरपालिका नगर प्रहरी, नगरपालिका त सँगसँगै भइहाल्यो, डिएस साहब मिनबहादुर थापाको नेतृत्वमा हामी सबैजना मिलेर यो बाटो हिँड्न नसक्ने अवस्था थियो, गाडी पुरै हिँड्न सक्दैन थियो, यहाँबाट उतैतिर पठाउनु पर्ने थियो, गाडी हिँड्न सक्दैन थियो, बाइक हिँड्न सक्दैन थियो, मान्छे हिँड्न सक्दैन थियो। कस्तो बाटो, कस्तो घोडा घोडा ती यति यतिसम्म आधीभन्दा बढ्ता हिलो थियो। यो बाटोलाई यतिसम्म पुऱ्याएको भएर जसले काम गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद भनेर फोनबाट दिँदै थिएँ।
होइन, अघि सबीको कुरा पनि आइरहेको थियो, भित्ता भित्तामा पोल पोलमा सबी सबी भनी लेखिराख्नु भएको छ।
हजुर,
तपाईँहरूले गुहार्नु भएको थियो अरे, आउनु भएन अरे, शनिबार उहाँहरूको छुट्टी हुन्छ भन्नुभयो अरे, के हो कुरा खासमा?
यहाँ त यस्तो रहेछ, हामी गर्दै थियौँ, हामी हेर्दै थियौँ, हाम्रो रेडी हुँदै थियो, हामीले त्यसलाई चाहिँ राखेका थियौँ है गर्ने भनेर सोचिरहेको थियौँ भनेर भन्नुहुन्छ उहाँहरू। अब सोचेर हुँदैन, बोलेर हुँदैन, यो देशमा गरेर देखाउनुपर्छ। आज शनिबार होइन, सार्वजनिक बिदा होइन, खै नगरपालिकालाई त सार्वजनिक बिदा हुँदैन रहेछ त, हामीलाई सार्वजनिक बिदा त हुँदैन रहेछ त। जनतालाई समस्या परेको बेला त चाँडोभन्दा चाँडो उपस्थिति भएर जनतालाई त सम्बोधन गरिदिनु त सक्नु पर्यो नि त। जनताको समस्यामा आएर उपस्थित हुन सकिँदैन, जनतालाई परेको बेला त्यहाँ जान सकिँदैन भने त्यो निकाय हुनु र नहुनुमा के फरक छ भन्नुहोस् त। हामीलाई त्यही भएर बोलेर होइन, गरेर देखाउनुपर्छ। त्यही भएर हेर्नुहोस्, बिहान 6:30 बजेदेखिबाट 300 जनाभन्दा बढ्ता कर्मचारी यो नरेफाँडको करिडोरमा, त्यो पार्क अगाडि 50 जना, यो पुलमा 50 जना, बालकुमारीको पुल तल 50 जना, झुलुङ्गे पुल पर 50 जना, त्यसरी राखेर 3टा जेसिबी कन्टिन्यू चलाएर अझ पनि काम सकेको छैन।
ओहो
यति गरिरहेको छौँ भनेपछि अनि उहाँहरू कहाँ निदाइरहनु भएको छ, के गरिरहनु भएको छ?
ओहो ओहो,
जनता चिप्लिसकेपछि, जनता लडिसकेपछि कतिवटा चिप्ल्यो, फोटो मसँग छ, फोटो मसँग छ, भिडियो मसँग छ चिप्लेको भनिसकेपछि बिहान यहाँ गाडी आउन नसकेर यो कोटेश्वरको ट्राफिक इन्सपेक्टर साहब अच्युत गिरीजीलाई ट्राफिकलाई त्यहाँ राखिदिनुहोस् भनेर ट्राफिक त्यहाँ राख्न लगाएर
कतिवटा बाइक चिप्ल्यो, कतिजना मान्छे घाइते भएर हस्पिटलमा हुनुहुन्छ। हो, होइन, जनता चिप्लेको माननीय सुनिल केसी मेयर बालेन शाहले मात्रै देख्छ कि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि देख्नुहुन्छ कि वास्ता गर्नुहुन्न उहाँले?
खै यो देख्न पर्ने, अब किन देख्नुहुन्न, के हो? अब बोलेर मात्र हुन्छ कि देश बन्ने हो कि बोलेर हुन्छ भने हामी पनि बोल्नै थाल्नु पर्यो।
ओ
यो किन यहाँ जेसिबी ल्याउनु पर्यो, तिन तिनवटा 200-300 जना कर्मचारी यहाँ किन ल्याउनु पर्यो, यो ब्रुमर किन ल्याउनु पर्यो? अब यो ब्रुमर आज लगाइन्छ, भोलि लगाइन्छ, पर्सि लगाइन्छ, त्यसपछि तपाईँको फेरि जेट मेसिन लगाउने कुरा भइरहेको छ।
ओ ओ ओ
यो किनभने धुलो त उडाउनु पर्यो भनिसकेपछि त्यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ।
ओ ओ
त्यही माथि हामीलाई फेरि अराजक देख्छन्, 7 घन्टा बाटामा बसे हामीलाई अराजक देख्छन्, काम गर्ने मान्छेलाई अराजक देख्छन्।
ओ
भनिसकेपछि अराजक भनेको को हो, कसले गरिरहेको, त्यो त दुधको दुध पानीको पानी त तपाईँहरूको मिडिया हेरेर पनि त छुट्टिन्छ होला नि त मनोज सर।
ओ ओ
हामी यति हो, हेर्नुहोस्, हामीले त नारा लगाएका छौँ, सामाजिक काम सबै एकै ठाउँ, सबैजना मिलेर गरौँ न। यो देश हामी 3 करोड नेपाली जनताको देश हो बाबा।
ओ
यस्ता कुरामा कुनै पनि राजनीतिक कुराहरू नघुसौँ। यहाँ जनता लडे, जनता मर्न लागे, जनताले दुःख गरेर किनेको गाडी बिग्रियो, बाइक बिग्रियो, हिँड्न नसक्ने अवस्था भयो, यहीँ नजिक घर जानको लागि त 4 कोस परबाट त घुमेर छिर्न पर्ने भयो। यो त सामूहिक समस्या होइन। अनि सामूहिक समस्यामा त सबैजना हातैमा लगाएर अगाडि बढाउन भन्नै चाहनुहुन्न, लडाउनै खोज्नुहुन्छ, पछार्नै खोज्ने, लाट्नै खोज्ने भएपछि त्यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्नुहोस् त?
ओहो
यी जनता, यही जनताले भोट हालेर प्रधानमन्त्री बनाएको होला, यही जनताले भोट हालेर सांसद बनाएको होला, यही जनताले भोट हालेर मेयर बनाएको हो, यही जनताले भोट हालेर वडा बनाएको हो भनिसकेपछि काठमाडौँ महानगरपालिका त यसरी तीव्र गतिका साथ जनतालाई डेलिभरी दिनुपर्छ भनेर सार्वजनिक बिदा पनि छैन, केही पनि छैन भनेर लागेको लागेछ भने अनि काम गरेको मानिसलाई हामीले सम्मान नगर्ने, साथ नदिने, सपोर्ट नदिने, हौसला नदिने, म त त्यो उद्देश्यका साथ आएको मान्छे हो।
ओ ओहो, तपाईँ पनि भोकभोकै बिहानदेखि बसिराख्नु भएको छ, मेयर साहब पनि यहाँ आएर,
7 घन्टापछि अघि तपाईँको चिया खाइयो सर, 7 घन्टापछि।
मेयर साहब पनि यहाँ आएर जानुभएको भन्ने कुराहरू आइरहेको छ। लुक
मेयर साहबको त अब मेयर साहबको टिमै 300 जना यहाँ, त्यसपछि हामी, त्यसपछि के अरे तपाईँको 3टा जेसिबी, त्यसपछि तपाईँको ब्रुमर आइसकेपछि त मेयर साहब आफूभन्दा बढ्ता भइगयो नि। मेयर साहब त यसलाई
के भन्नुहुन्छ मेयर साहबलाई? अघि धन्यवाद पनि दिइराख्नु भएको थियो।
होइन, त्यही त जसले काम गरेको छ उसलाई चाहिँ मुरी मुरी धन्यवाद दिनुपर्छ। म त हेर्नुहोस् हरेक समस्या काठमाडौँ महानगरपालिका पठाउँछु, हरेक कुराहरू मेयर साहबलाई जानकारी दिन्छु, यहाँ यस्तो छ समस्या भनिसकेपछि तुरुन्तै भएका छन्। हामी हरेक ठाउँमा लागिरहेका छौँ। मैले समस्या काठमाडौँ महानगरपालिका पठाएको छु, काठमाडौँ महानगरपालिकाबाट यो कुरा राम्रो हो है भनेर उहाँहरूले गरिदिनु खोज्छ भने हामीले सम्मान नगर्ने, सपोर्ट नदिने। म आजको यो कामलाई विशेष गरेर नगर प्रहरी काठमाडौँ महानगरपालिकालाई स्यालुट गर्न चाहन्छु मनोजजी। जसले काम गर्छ म सुनिल केसी खुलेर सम्मान गर्छ, किनभने यो समस्या अरूले गरिरहेको थिएन, अरूले हेरिरहेका थिए, चुप लागेर बसिरहेका थिए।
32 वडाबाट आउनुभएको होइन प्रतिनिधिहरू?
अब त्यो चाहिँ उहाँहरूको के छ कसो छ उहाँहरूलाई नै थाहा हुन्छ होइन।
ओहो, होइन, किनभने अहिले त जुन तरिकाले वडाबाट सहयोग नपाएको भन्ने कुराहरू हल्ला चलिरहेको छ नि मेयर साहब।
बिहान त्यो एकजना थियो होइन, त्यो त फुटपाथमा पनि देखियो नि, त्यो त न्यु रोडको फुटपाथमा पनि को को जानुभयो, अदालतले दिएको निर्णयमा पनि कसरी हामीलाई त्यो रोक्न खोजियो, कसरी छेक्न खोजियो, त्यो त 22 नम्बर वडाको तपाईँको फुटपाथबाट पनि देखिन्छ।
ओ ओहो ओहो ओहो,
24 नम्बरमा काम भयो भनिसकेपछि हामी कसले के गरेको छ छैन भनेर उहाँहरूपट्टि जान चाहँदैनौँ, तर हामी चाहिँ निरन्तर सेवा गर्छौँ, निरन्तर काम गर्छौँ, जहाँ समस्या पर्छ त्यहाँ उपस्थिति हुन्छ।
हुन्छ,
यो अगाडि अलिकति अगाडि बाटो छ, यो बाटो पिच गर्दाखेरि आँखा झिमिक्क नगरिकन रातभरि बसेको छु, रातभरि बसेर पिच गरेको बाटो उता माथि, यो बाटो त्यो होइन, त्यहाँ माथि पिच गरेर त्यसपछि तपाईँको सूर्यकोट गेट हुँदै माथि चक्रपथ आयोजनाले गरेको थियो, सडक विभागले सँग जोडिएको बाटो थियो।
रातभरि बस्नुभयो।
त्यो बाटो पिच गर्दाखेरि बिग्रिन्छ कि भनेर रातभरि बसेका छौँ भने हामीलाई रात पनि छैन, दिन पनि छैन, भोक पनि छैन, तिर्खा पनि छैन, झरी पनि छैन भने चाहिँ हामी सेवा गर्न आएका मानिस हौँ। त्यो हिसाबले गर्दाखेरि सेवामा जति आनन्दहरू केहीमा हुँदैन, त्यही भएर सेवा गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो।
हुन्छ मान्यज्यूलाई पनि धेरै धेरै सम्मान र सल्युट गर्न चाहन्छौँ हाम्रो तर्फबाट। र भिडियो हेरिराख्ने धेरै जनताहरूले पनि उहाँको काम हेरिराख्नुहुन्छ र बिहानदेखि खटिराख्नु भएको छ। यहाँ जुङ्गे बुवा भनेर निकै चर्चित हुनुहुन्छ, बिहानदेखि उहाँ पनि यहाँ सरसफाइमा खटिराख्नु भएको छ। बा नमस्कार। किन अघिदेखि तपाईँ रिसाइराख्नु भएको छ?
नमस्कार, ओम नमः शिवाय। होइन होइन, मेरो भनाइ के भने जसलाई काम गर्छ नि, काम गर्नेलाई काम गर्नु नदिने, उनीहरू आफू पनि नआउने, काम गर्ने गोडा तान्ने यहाँ कसले रोक्छ यहाँ बालेनलाई?
कोसँग रिसाउनु भएको छ आज? बालेनलाई कसले रोके फेरि यहाँ काम गर्नलाई?
बालेनलाई र सुनिल बाबुलाई कसले रोक्छ यहाँ? खै अहिलेसम्म सडक विभागको एकजना आउनु सकेको छ? या जसले काम गर्छ नि त्यसको लागि हामी पुरा साथ दिनलाई तयारी छौँ बाबु। उहाँहरूको लागि चाहिँ हामी 12 बजे राति पनि हामी साथ दिनलाई तयार छौँ क्या बाबु।
होइन, हेर्नु न, हिजो बुवा यहाँ मान्छेहरू लडे, बाइक लडे, मान्छेहरू घाइते भए हस्पिटलमा पुगेका छन्, कसैले मतलब गरेनन्।
कहाँ ओहो, मेरो खुद मेरो आँखाले म उही पुलमा बसेर हिजोदेखि पुरा जाम, यहाँ घोडा घोडा हिलो, बुढाखाडाहरू लडेका छन्, मान्छेको केटाकेटीहरू आउनेहरू बाटो काट्नु सकेका छैन। हिजो त एकदम त्रास थियो यहाँ, कम्ता यहाँ हेर्नु वारिपारी कम्ता उहाँ माथि माथि घर घरमा पानी पसेछ। यहाँदेखि लिएर बालकुमारी पुलसम्म त पुरै जाम।
हिलो हिलो अहिले यो हिलो पन्छाउने बेला खै सडक विभाग
होइन, तपाईँहरूले के भन्नु भएको थिएन सडक विभागलाई यस्तो छ हाम्रो समस्या, के भन्नुभयो उहाँहरूले?
50 चोटि भन्यो भने पूर्व फर्केर भन्यो भने पश्चिम फर्केर हिँड्छन् उनीहरू, कोही आएको छैन अहिले।
हो।
यहाँ आउने भनेको यो महानगरपालिका सुनिल बाबु खाना नखाइकन खडा छ बिचरा, हेर्नुहोस् त शनिबारको दिन खाना नखाइकन।
ओहो।
अनि त्यस्तो काम गर्ने व्यक्तिलाई चाहिँ नराम्रो, काम नगर्ने खुट्टा ताल्ने चाहिँ राम्रो भन्छौँ हामी।
ओहो।
हामी त काम गर्ने व्यक्तिको चाहिँ नाम लिन्छौँ के।
तपाईँ त ओलीज्यूको मित्र पनि हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले केही गर्नु भएन?
हो को ओली? ओलीको त कुरै नगर्नुहोस्, ओलीको त कुरै नगर्नुहोस्। हेर्नुहोस् यहाँ काम गर्ने व्यक्तिको मात्रै बालेनको सुनिल केसीको 32 नम्बर वडामा त जति सुनिल बाबुले र बालेनले गरेको छ नि महानगरपालिकाले, उहाँहरूलाई त पुरा जनताले अहिले पुरा जनताले उही सैकडा 5 होला चाहिँ यो ओली बाको उसपट्टि वा भन्ने, न त 95% त तपाईँको सब बालेन र सुनिल बाबुकै हाई गरेको छ।
भनेपछि ओलीको कुरा नगर्ने, बालेनको मात्रै कुरा हुन्छ यहाँ। भनेपछि यहाँ
अहिले पनि हेर्नुहोस् उहाँ घर घरमा तल तलसम्म दुई दुई हातसम्म हिलो अझै पनि छ।
ओहो ओहो
हेर्नुहोस् यति राम्रो गरेको छ। यो राम्रो गर्नलाई चाहिँ हामी पुरा साथ दिन्छौँ। यो ओली बा सोली बा अक्रम बक्रम चाहिँ हामी काम नगर्नलाई साथ दिँदैनौँ। महानगरपालिकालाई धेरै धेरै धन्यवाद छ। मेयर साहबलाई मान्छेले भन्छन् है बालेनले यो गर्यो त्यो गर्यो भन्छन्, यहाँ आएर हेर न, तिमीहरू यहाँ आएर खट, बिहानदेखि उहाँहरू जस्तो चाहिँ यहाँ खटेर काम गरेर देखाउ न, अनि पो जनताको चित्त बुझ्छ।
बालेनको अगाडि प्रधानमन्त्री फिक्का हुन्?
फिक्का हो, फिक्का हो। उहाँ त उही कुर्सीमा बसेर बोल्ने मात्रै हो, यहाँ जनतालाई के भएछ कसो भएछ कोही मतलबै छैन।
मतलब छैन।
अनि त्यस्तोलाई हामी पनि मतलब गर्दैनौँ।
के भन्नुहुन्छ त केपी बालाई, ल भन्नुहोस् त।
कसैले केही नगरेकोलाई तपाईँ मजासँग कुर्सीमा बसेर बस्नुहोस्, त्यहाँबाट कतैतिर बस्नुहोस्, त्यही नै ठुलो धन्यवाद छ मेरो।
हुन्छ बुवा, हस् धन्यवाद।
भयो।
यहाँ आदरणीय सरहरू पनि आउनुभएको छ। सर नमस्कार,
नमस्कार, म चाहिँ सिन्धुलीको भीष्मराज श्रेष्ठ।
सिन्धुलीको हुनुहुन्छ?
हजुर,
ए यहाँ अनि बिहानसम्म त हिलो याम्मे थियो बाटो, मान्छे हिँड्नै नसक्ने थियो होइन, अहिले चिटिक्क पारेछ काठमाडौँ महानगरको टिमको बुमर पनि लगाइरहेछ। अब सिन्धुलीबाट आउनु भएको छ, के कस्तो छ काठमाडौँको कामहरू?
होइन यो बाटोको अवस्था हेर्दा चाहिँ मलाई नि अहिलेको अवस्था हेर्दा चाहिँ खुसी लाग्यो। बिहान चाहिँ हिलाम्मे थियो, मान्छे आवत जावत गर्न नि असाध्यै गाह्रो।
ओहो ओहो
अहिले जुन हाम्रो यहाँको प्रदेश सांसद मान्य सुनिल केसीजीको नेतृत्वमा जुन कामहरू भयो, म खुसी भएँ है, मलाई खुसी लाग्यो।
ओहो हो ओहो।
अनि त्यही हेर्नको लागि म आएको।
भनेपछि चाह्यो भने युवाले गर्न सक्ने रहेछ, जसरी अहिले सुनिल केसी मेयर बालेन शाहको नाम आइरहेछ।
होइन, युवाले नै गर्ने हो। एकदमै खुसी छु म पनि, एकदम खुसी यस केसमा चाहिँ। अब जिल्लामा पनि अब बालेन शाह भन्छ है, अब युवा नेतृत्व हाम्रो सुनिल केसी यहाँको मान्य पनि हुनुहुन्छ।
अह अह
उहाँले जुन एउटा चाहिँ अहिले भूमिका निर्वाह गर्नुभएको छ त्यो एकदम राम्रो छ।
भनेपछि गर्न चाह्यो भने मान्छेले त सम्भव रहेछ नि, गर्नै नचाहेको रहेछ नि त होइन?
होइन, गर्न चाह्यो भने धेरै धेरै गर्न सक्छ, तर मान्छेमा त्यो इच्छा शक्ति हुनु पर्यो।
अँ
गर्छु भन्ने इच्छा शक्ति हो भने जे पनि गर्न सक्छ।
हो।
सो साधन छ, तर त्यसको सदुपयोग हुनु पर्यो, दुरुपयोग चाहिँ हुनु भएन।
के भन्नुहुन्छ, सल्लाह सुझाव के छ? तपाईँ पनि चिटिक्क कोट ढल्काएर हिँड्नु भएको छ, शिक्षित वर्गको हुनुहुन्छ, जसरी अहिले काठमाडौँमा मेयर बालेन शाहको चर्चा भइरहेछ, साँच्चीकै उहाँले काम गरेर चर्चा भएको कि यतिकै मिडियाबाजी भएको, के लाग्छ हजुरलाई?
होइन, कामै गरेर हो। अहिले उहाँले जुन एउटा आफ्नो महानगरपालिकामा जुन सरसफाइदेखि लिएर विकासको क्षेत्रमा जति काम गरेको छ, उहाँ यो काठमाडौँको लागि मात्र होइन, देशैभरि चर्चा भइरहेछ। त्यो चर्चाको एउटा शिखरमा उहाँ हुनुहुन्छ। त्यस्तै हाम्रो सुनिल केसीजी पनि अहिले चर्चाको शिखरमा हुनुहुन्छ।
अहो।
उहाँले गरेको काम, उहाँले गरेको योगदानको चाहिँ यहाँको स्थानीयहरूले चाहिँ एकदम मूल्याङ्कन गरेको छ, उहाँहरूले प्रशंसा गरेको छ, वास्तवमा गर्न सक्ने मान्छे हो भनेर मूल्याङ्कन चाहिँ गरेको छ।
भनेपछि पहिला जस्ता जुन शीर्ष नेताहरू भनिन्छ अहिले उहाँहरूको गफमा भुल्दैनन्, अब जनताहरू शिक्षित भइसके, अब काम गर्ने युवा खोज्छन् होइन जनताहरूले।
हो। अब यो शीर्ष नेता भन्ने नै को हो? अब अहिलेको प्रधानमन्त्रीकै कुरा गरौँ होइन, अब अहिले जुन सत्ता समीकरण गरेर उहाँहरू आउनु भएको छ, उहाँहरूको त एउटा स्वार्थ सिद्ध गर्नका लागि आयो नि, देशमा काम गर्नको लागि भनेर आयो होइन।
अँ अह ओहो ओहो ओहो।
योभन्दा अगाडि पनि उहाँहरू पटक पटक देशको प्रधानमन्त्री हुनुभएको छ, के चाहिँ गर्नुभएको छ आज देशमा? रोज
होइन, मेयरले यत्रो उथल पुथल गर्न सक्ने रहेछ, प्रधानमन्त्रीको पावर कति होला, बालेनले बल्ल त होइन गरेर थाहा पाए मेयरको पावर भनेर जनताले बुझिरहेछन्। अरू अरू पार्टीका नेताले पनि अहिले त बालेनको तारिफ गर्न थालेछन्।
होइन होइन, अब हो, गर्नेको त तारिफ गर्नै पर्यो नि, राम्रो जसले गर्छ उसको तारिफ गर्नु पर्यो।
हो। ओहो
अब उहाँहरूले गर्न सक्नु भएन। देशमा चाहिँ आजको अवस्थासम्म जुन आएको छ, वास्तवमा यी असक्षम नेता कारणले आएको त हो।
अह अह
यदि गरेको थियो भने यी ठुला तीन दलका नेताहरूले गरेको थियो भने त सायदै देश आज कहाँ पुग्थ्यो, तर त्यो छैन।
अह
त्यो कारणले गर्दाखेरि अहिलेका जुन अहिले उदाउँदै गरेको नेताहरू, युवा नेताहरू छन्, उनीहरूकै चर्चा छ।
अह। अझै पनि बुमर लगाइराख्नु भएको छ। साँच्चीकै मान्छेले गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने के सम्म गर्न सक्ने रहेछ भनेर फेरि एकचोटि काठमाडौँ महानगरपालिकाको टिमले देखाइदिएको छ। जनताहरू मेयर बालेन शाहको नेतृत्वलाई सल्युट गरिराख्नु भएको छ। साँच्चीकै हेर्नुहोस् त, बिहानसम्म हिलोले छोपिएको यो सडक अहिले चिल्लो पारेको छ। धेरैले सडक विभागलाई गुहार्नुभयो, सबीलाई गुहार्नुभयो, तर उहाँहरूले शनिबारको दिन हामी आउन सक्दैनौँ भन्नुभयो। र यतिखेर एका बिहानैदेखि सांसद सुनिल केसी त्यसै गरी महानगरको टिम आएर यहाँ सडक चिटिक्क पार्नु भएको छ।
पानी यहाँसम्म आएको थियो।
ओहो ओहो
अब यो बाटो कस्तो थियो होला? अब यहाँ भित्र हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, पानी कति, यो बाटो कस्तो थियो भने मैले देखाउन खोजेँ।
ओहो, यो स्ल्याब उठाइदिएछ त पुरै। ओहो, जनताहरूको कति क्षति भएको छ भनेर यहाँ।
यस्तो थियो भने यो बाटो कस्तो थियो होला?
ओहो, ल हेर्नुहोस्।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
ओहो, अहिले पनि सफा गरेर भ्याउनु भएको छैन होइन यहाँका जनताले।
यो कोठाभित्र यो बाटो झन् कस्तो थियो होला, कत्रो बाढी आएको थियो होला, कस्तो फोहोर थियो होला।
ओहो मान्यज्यू,
यो कोठामा हाइट नागेर त यति माथि यस्तो भएको छ भने बाटो कस्तो थियो होला, कसरी सफा भयो होला?
ओहो ओहो, हरि बिजोग, हरि बिजोग,
यो हेर्नुहोस् त, बाइक पनि बगाएर त्यस्तो आएको थियो यहाँ भनेपछि हेर्नुहोस् त, यहाँ यस्तो अवस्थाबाट काठमाडौँ महानगरपालिकाले त्यो बाटो हेर्नुहोस् त, अनि सम्मान गर्नुपर्छ पर्दैन, स्यालुट गर्नुपर्छ पर्दैन?
बाइक पनि बगाएर लग्यो, त्यस्तो आएको थियो। ओहो, पऱ्यो पऱ्यो। ओहो
कामप्रति उहाँले देख्नु भएको छ। हामी कति घन्टा भयो बस्यो भन्नुहोस् त? बिहानदेखिबाट यहाँ छौँ, यो रोड छोडेको छैनौँ।
एकदम मान्यज्यू, हजुरलाई पनि एकदम सल्युट छ जसरी तपाईँहरूले काम गरिराख्नु भएको छ।
हेर्नुहोस् त ल,
चिया मात्रै खाएर यसरी मान्यज्यू खटिराख्नु भएको छ। यसरी नै सबै ठाउँका वडा सदस्य, वडा अध्यक्ष मान्यज्यूहरू खट्यो भने देशको मुहार कस्तो हुन्थ्यो होला। युवाहरूको यतिखेर यो व्यवसाय गर्ने यो टायर राखिएको यो देख्न सक्नुहुन्छ, स्टोरमा पुरै हिलो याम्मे भएको छ र आजको दिनसम्म पनि उहाँले हिलो हटाउन सक्नु भएको छैन भने कति धेरै दुःख पाउनु भएको छ, देख्न सक्नुहुन्छ।
कत्रो आएको थियो होला खोला, पुरै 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 नै तपाईँको त यति यति हिलो थियो, त्यत्रो यति यति हिलो हटाएको भनेपछि यहाँभित्र त यस्तो थियो भने त्यो बाटो झन् कस्तो भएको थियो होला, बाइक बगाएको थियो त्यो भनेपछि त्यस्तो अवस्थामा गरिएको काम हो।
ओहो,
300 जना कर्मचारी, 3टा जेसिबी झारेर मनोजी, अनि सम्मान गर्नु परेको परेन?
सोच्नै नसक्ने कामहरू गर्नुभएको छ। पऱ्यो पऱ्यो मान्यज्यू, पऱ्यो। यतिखेर हामीले भित्रभित्र व्यवसाय जो गर्नुहुन्छ उहाँहरूको समस्या पनि देखाइरहेका छौँ र यहाँ पनि बिजोग रहेछ। ओहो, ल हेर्नुहोस्, यति धेरै नोक्सान भएको छ उहाँहरूको।
हेर्नु न, यहाँ नोक्सान हेर्नु न।
यो बाढी यस्तो भित्रभित्र पसेको छ। यसको लागि पनि अब सम्बन्धित निकाय अहिले काम गर्ने बा भनेर चिन्छौँ हामी, केपी ओली बा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्व टिमले पक्कै पनि व्यापारी व्यवसायीहरूको मर्का बुझ्नुहुन्छ होला। जसरी अहिले काठमाडौँ महानगरपालिकाले रफ्तारमा काम गरेको छ, त्यसरी नै हरेक निकाय हरेक संस्थाले मिलेर काम गर्यो भने जनताको समस्या समाधान हुन्छ पक्कै पनि देख्न सक्छौँ। अहिले भित्रभित्र पसेर हामीले जनताको समस्या देखाइरहेका छौँ दर्शकवृन्द।